मेरो हात पार्टी हो नि तिम्रो है।
मिडियाले गर्दाखेरि
मेरो हात पार्टी हो नि तिम्रो है।
सुरुवात
होइन, यस्तो हुन्छ, म यहाँ एउटा कुरा भन्छु चाहिँ, मलाई चाहिँ के लाग्छ भने कुनै हेर्नुहोस् है, हामी मात्रै होइन, तपाईँहरूलाई पनि स्वतन्त्र रूपले यदि कसैले कुनै पनि कुरामा आफ्नो विचार या मत राख्ने अधिकार छैन, होइन? कसैले त्यो चिज राख्छ भने त्यो चिजलाई कसरी लिने भन्ने कुरा अगाडिको व्यक्तिले सोच्ने, होइन? न कि त्यसलाई उछालेर झैझगडा गर्ने, होइन? यो चाहिँ यहाँनिर चाहिँ अलिकति गल्ती चाहिँ यहाँहरूबाट पनि भएको छ कि भन्ने चाहिँ त्यसमा अलिकति मनन गर्नुपर्छ कि भन्ने चाहिँ लाग्छ, होइन? भने त किनभने अब म यो मान्दिनँ कि तपाईँको जीवनमा सामान्य पनि मतभेद भएको त छ कि छैन भन्ने मलाई शङ्का लाग्छ, होइन? सबै मान्छेमा हुन्छ, होइन? काम सिलसिलामा यस्तो र मेरो कति झगडा हुन्छ, होइन? भुवनसँग झगडा हुन्छ, होइन? शिवजीसँग झगडा हुन्छ, सबैजनासँग होइन? तर त्यसको अर्थ यो होइन कि मान्छेले आफ्नो मतै दिन हुँदैन भन्ने त हुँदैन नि। पछि फेरि अँ यार तैँले भने ठिकै हो यार भन्ने पनि हुन्छ, होइन? तर थाहा छैन त्यो अब केही समय, धेरै समय अगाडि यस्तो किसिमको हामी त्यो बेलामा पनि यस्ता किसिमका विचारहरू चाहिँ हामी सम्प्रेषण गरिरहेको थियौँ, तर त्यो बेलामा यो किसिमको वातावरण सिर्जना भएन, होइन? तर अब त्यति बेला पनि मिडिया त थियो, तर उहाँहरूले यो चिजलाई सकारात्मक रूपमा नै लिएर अगाडि बढ्नुभयो जस्तो लाग्छ। यहाँ अलिकति तपाईँहरूले पूर्वाग्रही भएको हो कि भन्ने पनि मेरो
के मिडिया पूर्वाग्रही भएको हो त भुवन सर?
सबै त होइन, सबै होइन, सबै मिडियाहरूले नेपाली चलचित्रलाई, नेपाली कलाकारहरूलाई एकदमै माया गर्नुहुन्छ। नेपाली फिल्म इन्डस्ट्री एकदमै विकास होस् भनेर धेरै सपोर्ट गर्नुहुन्छ। आज हामी जे पनि नेपाली फिल्म र नेपाली कलाकार छौँ, सबै मिडियाको हस्तक्षेप। तर आजकल केही एक दुई मिडिया जो चाहिँ अलिकति दुःख लाग्छ मलाई, चाहिँ एउटा हाम्रो कलाकारहरू हामी एउटा सानो परिवार, एउटा फ्यामिली, हामीलाई यहाँ सबैले एकअर्कालाई माया गर्छौँ, एकअर्काको काम गर्छौँ र नेपाली फिल्म इन्डस्ट्री माथि जाओस् भनेर हामी चाहन्छौँ।
पज गरिदिउँ, पज गरिदिउँ, पज गरिदिउँ। 3 भइसक्यो।
र हामी दिनरात हाम्रो सपना, हामी अरू प्रोफेसनमा मेडिकल प्रोफेसनमा लागेको रिजनै त्यही हो। तर फर इक्जाम्पल एउटा अस्तिको दुःखद घटना तपाईँलाई सुनाउँ। डाँडापारीको चाहिँ नि उसमा चाहिँ नि प्रिमियर सोमा चाहिँ अब एकजना मिडियाकर्मी डाँडाको बर्तीमा एकजना मिडियाकर्मीले चाहिँ नि आएर चाहिँ जुन प्रकारले त्यहाँ बुम अगाडि लगेर एउटा शानदार रमाइलो प्रिमियर गरेको थियो। जसरी चाहिँ भनौँ कोभिडपछि नेपाली फिल्म इन्डस्ट्री ठप्प भएको थियो र त्यसलाई चलायमान गर्नलाई एउटा कलाकार, हामी कति कलाकारहरू, निर्देशकहरू बिचरा भइ नभएको पैसा खर्च गरेर कोभिडपछि त्यो फिल्म रिलिज गरेको थियो भने त्यति बेला सबै पत्रकार साथीहरूले, सबै कलाकारहरूले कति सपोर्ट गरे, कति कलाकारहरू शुभकामना दिनु आउनुभयो।
एकजनाले गएर त्यो माहौलै बिगारिदियो भने चाहिँ त्यसले सबै छिन्न भिन्न गर्छ। त्यो देख्दाखेरि लाग्छ त्यो एकजना मैले को भनेको सायद बुझ्न होला होइन, तर त्यस्तो किसिमको क्रियाकलाप चाहिँ हाम्रो यो सुन्दर शान्त तलाउमा आएर यसरी तलाउको ढुङ्गा हामीले ग्यादरिङ गर्नु भएन। अरू बाँकी सबै मिडियाहरूले हामीलाई सपोर्ट गर्नुपर्छ।
अब तपाईँहरूको फ्रेन्डसिपको बारेमा जाउँ न, कति यो विवादको बारेमा के अरे विगतका कुराहरू थोरै होइन। शिव sir, Bhuwan sir, Karishma ma'am, Gauri ma'am, के थियो त फ्रेन्डसिप कस्तो थियो?
अहिले पनि राम्रो छ, पहिला पनि राम्रो।
तपाईँ
अफकोर्स सन्तान चलचित्रमा अनि गौरी मेरो भन्न छुटाउनु भयो, म गौरीलाई भनिरहेको थिएँ। सन्तानमा मैले भनेको करिश्मा, सन्तानमा म पनि थिएँ। How can you forget that?
I know, right?
होइन, इनफ्याक्ट भन्नुपर्दा यिनीहरू दुईटा प्रिय नायिकाहरू सबभन्दा पहिला मैसँग हेर्नु भएको हो कि, अनि तपाईँले कसरी छुट्याउनु भयो भनेर मैले सोधिरहेको छु।
मैले भने डेब्यू चाहिँ हामी दुईजना भएको होइन, उसले मसँग बस्या भएर
म चाहिँ
मसँग बढी
होइन, डेब्यू चाहिँ हामी दुईजना भएको, त्योभन्दा अगाडि
हामी डेब्यू
होइन, तपाईँले के भन्नुभयो
भोलि भोलि
भने करिश्मा चाहिँ मेरो प्रिय थियो होइन, त्यस कारणले तपाईँले मलाई बिर्सिनुभयो भन्नुभयो।
होइन, उहाँले तपाईँले के सुनाएको थाहा छ? उहाँले मसँग बढी खेल्नु
त्यस कारण हामीहरू रमाइलो हुन्छ।
होइन, सङ्ख्यात्मक रूपमा सबैजना
We are family. हाम्रो इन्डस्ट्रीमा हामी सबै कुनै पनि कलाकारहरू यहाँ हामी सबै एक समान छौँ।
फ्यामिली।
हामीले एकअर्कालाई उति नै इज्जत गर्छौँ।
ठिकै छ।
यहाँ कोही तलमाथि कोही ठुलो सानो छैन। तर कसैले पनि आएर यसमा बिथोल दिएर तँ यस्तो र तँ उस्तो नभनिदिए हुन्थ्यो भन्ने हाम्रो आशा।
तर हामीले जस्तो म एउटा बिचमा काटेँ कुरा, अघि तिमीले भन्यो नि मिडिया को रङ भनेर मैले त्यो जोक गरेको, वास्तवमा के चाहिँ हो भने हामी जब जनताको मान्छे भइसके पछाडि हामीले के बोल्ने भन्ने अलिकति सार्वजनिक ठाउँमा चाहिँ विचार चाहिँ पुऱ्याउनुपर्छ र यो आगामी दिनमा हामी पक्कै पनि एकता राख्नेछौँ।
त्यो भने पनि सबै
जस्तो डेब्यू गर्दाखेरि होइन, तपाईँहरू त सिनियर हुनुहुन्छ होइन, उहाँहरूको आगमन त्यति बेला कस्तो थियो, कि हावभाव कस्तो थियो, पर्फर्मेन्स के थियो, यी किसिमका किस्साहरू हजुर।
एकदम रमाइलो क्वेसन सोध्नुभयो तपाईँले। सन्तान सुटिङ गर्दाखेरि मलाई याद छ, मेरो आदरणीय नेपालको नम्बर वान हामीलाई हाम्रो इन्डस्ट्रीको महागुरु प्रकाश दाई त्यसको डिरेक्टर हुनुहुन्थ्यो। र त्यति बेला चाहिँ म चाहिँ गौरी करिश्माभन्दा दुई चारवटा फिल्म अगाडि गरिसकेको थिएँ। मैले सम्झना कुसुम सबै अलरेडी आइसकेको थियो र गौरी पनि नयाँ थियो, करिश्मा पनि नयाँ थियो। मलाई अहिले पनि याद छ, करिश्माको एउटा गाडी चलाउने सिन थियो होइन। अनि त्यहाँ हामीले सुनिरहेको छ, गाडी चलाउन आउँछ, करिश्माले एकचोटि हामीले पनि सोच्यौँ आउँछ, हामीले फेरि सिकी पनि दिइरहेको छ, तर सर्टको टाइममा गएर गाडी ड्याङ्गै ठोकियो होइन।
होइन, सिकाएको थियो नि त उहाँ।
अनि त्यो ओहो यता त आउँदैन रहेछ भनेर, तर उसले प्रयास गर्यो।
सबैकोमा आइरहेछ।
त्यसै गरी गौरीको सिन चाहिँ म चाहिँ सबभन्दा अर्जुनजी बढी थियो, त्यसमा कमेडी थियो, त्यसमा हामीले एउटा लभ सङ गरेको यति राम्रो छ कि त्यो सिनेमा अहिले पनि यादगार हो सिनेमा। र उनीहरू दुवैजना जो नायिका चाहिँ त्यसबाट आउनुभयो, अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा आफ्टर that दुवैजनाले नेपाली सिनेमा इन्डस्ट्री धानिराख्नु भएको छ। दुईजना म
मैले भुवनको